मासु। हेलो साथीहरू, सेवा नमस्ते, welcome back my YouTube channel. It's me Bimala Rai. फेरि तपाईहरुको माझमा नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ के को भिडियो छ भने आज मसँग चाहिँ मुबाङ छ। अनि आज के को मुबाङ भन्दाखेरि चाहिँ मैले आज पोर्क करी है त, सुँगुरको मासु अर्थात् बङ्गुरको मासु लिएर चाहिँ आइसकेको छु। मुबाङ लिएर नयाँ भिडियो। अनि मसँग राइस छ, अनि यता पहेँलो दाल छ भने, अनि केही सलाद, अनि यता कोक पनि रहेको छ है त साथीहरू। अब यी सम्पूर्ण कुरा खाएर म इन्जोय गर्नेछु है, तपाईँहरू पनि मलाई हेरेर इन्जोय गर्नुहोला। ल साथीहरू, म खाना सुरु गर्छु ल। ल है त। ए साथीहरू, थम्बनेल त चाहियो नि त हैन। ल खाना सुरु है त। ल ल खाना फर्स्ट बाइट खाए ल। साथीहरू, यसपालि चाहिँ चैतमा यस्तो गर्मी छ कि गर्मी महिना बढेर लास्टै। म चाहिँ तपाईँहरूको माझमा घरि भ्लग घरि मुबाङ लिएर आइरहेको छु होइन। आशा छ तपाईँहरूले पनि मेरो भिडियो मन पराइदिनुहुन्छ, मन पराइराख्नु पनि भएको छ होइन। सुरुवाती समय हो होइन, त्यस्तो राम्रो त गर्न आउँदैन, एडिटिङ भयो भिडियो भयो त्यस्तो धेरै बोल्नु पनि आउँदैन है। ल मासु फर्स्ट बाइट खाइ ल। बाप्पा। कस्तो फर्स्टचोटि नै आएको थियो। अब जुन गुरुङ इटिङ च्यानलको दिदी हुनुहुन्छ उहाँको त एकदम राम्रो छ। बबाल। मासु।
कोक है। तातो छ, गर्मी त्यस्तै छ। लास्ट यो। सुँगुरको मासु चाहिँ साथीहरू एकदम मिठो छ। यसमा मासु लाग्यो अरे। ल है त साथीहरू, मैले खाइसकेको छु होइन। अब यो कोक चाहिँ मैले खान सकिनँ, कारण बेसी बेलुका फ्याट बढ्छ नि त, अनि त्यही भएर कोक पनि त्यस्तो धेरै अचेल मलाई खानु मन लाग्दैन, किनभने म धेरै मोटाइसकेको छु। अनि सम्पूर्ण कुरा खाइसकेको छु। तपाईँहरूलाई मेरो मुकबाङ कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सनु। यदि कोही नयाँ साथी हुनुहुन्छ भने हेर्दै गर्नुभएको, प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अनि मेरो भिडियोलाई सक्दो सेयर गरेर लाइक कमेन्ट पनि गरिदिनुहोस् ल साथीहरू। अब फेरि हामी नेक्स्ट भिडियोमा भेटिनेछौँ। आजलाई बाई।